यसमा चाहिँ हामी अल्जेब्रिक टर्मको बारेमा बुझ्छौँ है त। अल्जेब्रिक टर्म भनेको के हो, यसलाई पहिला यहाँ मैले लेख्छु है त। टर्म भनेको कुनै कोएफिसिएन्ट अथवा भेराएबल, यो भेराएबल हो एक्स र वाई, यो टर्मलाई, यो भेराएबललाई कि प्लसले कि माइनसले अथवा अर कि प्लसले कि माइनसले है, मेन चाहिँ कि प्लसले कि माइनसले छुट्याएको छ भने यस्तोलाई चाहिँ भनिन्छ टर्म। अनि टर्म चाहिँ जहिले पनि अनलाइक टर्म हुनुपर्छ। यो दुईटा हामीले एड पनि गर्न मिल्दैन, सब्ट्र्याक्ट पनि गर्न मिल्दैन। यसलाई भनिन्छ अनलाइक टर्म। लाइक टर्म भनेको एक्स प्लस एक्स, यो त हामीले जोड्न मिल्छ, टु एक्स हुन्छ। वाई प्लस वाई, यो त जोड्न मिल्छ, टु वाई हुन्छ। भनेपछि यो दुईटा के भयो, लाइक टर्म भयो, तर यो दुईटा अनलाइक टर्म भयो। यो अनलाइक टर्म, यसरी दुईटा अनलाइक टर्म छ अथवा थ्री छ, जस्तै वाई प्लस थ्री, यसमा दुईटा जोड्नै मिल्दैन, यसमा वाई प्लस थ्रीलाई थ्री वाई अथवा वाई स्क्वायर लेख्न मिल्दैन, भनेपछि यो पनि अनलाइक टर्म भयो। यसरी अनलाइक टर्म दुईटा प्लस अथवा माइनसले जोडिएको छ भने यसलाई अनलाइक टर्म भनिन्छ है। अनि यदि एउटा मात्र टर्म छ भने यसलाई चाहिँ भनिन्छ यो types of algebraic expression. Algebraic expression कति प्रकारका हुन्छन् भन्दाखेरि यदि एउटा मात्र टर्म छ भने यसलाई मोनोमियल भनिन्छ, यदि दुईटा छ भने बाइनोमियल भनिन्छ र तिनटा छ भने ट्राइनोमियल भनिन्छ। तिनटा अनलाइक टर्म छ भने है। मोनोमियल भनेको के रहेछ, दुईटा unlike term, one term यो त। बाइनोमियल भनेको टु अनलाइक टर्म, अनलाइक भनेको जोड्न नमिल्ने, थ्री भनेको थ्री अनलाइक टर्म, ट्राई भनेको। यहाँ वर्डबाट पनि बुझ्न सकिन्छ, बाई भनेको टु हो नि त, हो कि होइन? बाइसाइकल, हामीले बाइसाइकल भन्छौँ, ट्राइसाइकल भन्छौँ। बाइसाइकल किन बाइसाइकल भनेको? किनकि दुईटा पाङ्ग्रा हुने भएको भएर। ट्राइसाइकललाई किन ट्राइसाइकल भनेको? किनकि तिनवटा पाङ्ग्रा हुने भएर। त्यसरी नै ट्राइनोमियल भनेको तिनवटा अनलाइक टर्म हुनु पर्यो, बाइनोमियल भनेको दुईटा अनलाइक टर्म हुनु पर्यो। अब क्वेसनले कहिलेकाहीँ के सोधिन्छ, x plus y plus two x equals to यो मोनोमियल हो कि बाइनोमियल भनिदिन्छ, हो कि ट्राइनोमियल भनिदिन्छ। अब हामीले हेर्ने बित्तिकै तिनवटा टर्म छ, तिनवटा टर्म देख्ने बित्तिकै के सोच्छौँ, यो ट्राइनोमियल भन्छौँ, होइन। तर हामीले के गर्नुपर्छ, यो एक्स र टु एक्स त जोड्न मिल्छ सँगै राखेर, एक्स र टु एक्स त थ्री एक्स भयो। मैले के भनेको थिएँ, तिनवटा टर्म हुने बित्तिकै ट्राइनोमियल त हुँदैन, तिनवटा टर्म भएर तिनवटा अनलाइक टर्म हुनु पऱ्यो नि त। अनलाइक छ त, यसमा त अनलाइक छैन, यो दुईवटा त लाइक छ, लाइक भएपछि त यसलाई त एड गर्नु पऱ्यो। भनेपछि थ्री एक्स प्लस वाई, अब यो दुईवटा अनलाइक टर्म भयो, यो तिनवटाबाट हामीले दुईवटामा कन्भर्ट गऱ्यौँ, दुईवटा अनलाइक टर्म भयो भने त बाइनोमियल हो, यो ट्राइनोमियल होइन रहेछ, यो बाइनोमियल रहेछ। त्यसो भए ल, अनि अर्को पनि टर्म आउँछ कहिलेकाहीँ, यो तिनवटाभन्दा बढी भयो भने चाहिँ पोलिनोमियल पनि भनिन्छ है। अनि पोलिनोमियल भनेको चाहिँ साँच्चीकै मिनिङ चाहिँ यो सबैलाई भनिन्छ, यसलाई पनि पोलिनोमियल, यसलाई बाइनोमियल, ट्राइनोमियललाई नै भनिन्छ। तर हामीले क्लास 5 6 7 सम्म पढ्दाखेरि चाहिँ तिनवटाभन्दा नि बढी आयो भने त्यसलाई पोलिनोमियल भनिन्छ भनेको छ है त। अब हामी नेक्स्ट भिडियोमा चाहिँ कुनै पनि मोनोमियल, बाइनोमियल, ट्राइनोमियल त्यस्तो सँगै दुईवटा दिएको छ भने, दुईवटा मोनोमियल दिएको छ, दुईवटा बाइनोमियल दिएको छ भने कसरी जोड्ने, कसरी घटाउने हामी भनेर हामी बुझ्छौँ है त।